अब दाइले अघि मिठा शब्दहरूले भन्नुभएको छ, शब्द खेलाउन जान्ने दाइ हुनुहुन्छ मभन्दा पनि। मिठो शब्द, मिठो तरिकाले, मिठो ढङ्गबाट दाइले जसरी भन्नुभएको छ त्यही हिसाबले दाजुभाइको सहमतिमै ल म अब सम्हालेँ, तपाईँ सम्हाल्नुहोस् भनेको अवस्था हो। त्यही भएर त म यहाँ आएँ। दिदी ठ्याक्कै आयो, म दिदीलाई धेरै धेरै धन्यवाद। दिदीसँग बसेर धेरै कुरा सिक्ने पाएँ, ती बसेर गफ गरिन्थ्यो धेरै कुरा। तर दिदीलाई आज टाइम निकालेर आइपुग्नु भयो, दिदी खोइ भन्दा अघि गफ हुँदै थियो, दिदी आइपुग्नु भयो। त्यो आफ्नो काम, आफ्नो उत्पत्ति, कलाकारले जहिले पनि एउटा ठाउँ राखिरहनुपर्छ, जतिसुकै गाह्रो भए पनि आइदिनुपर्छ अब गर्ने, किनकि अगाडि बढ्न त्यसैले नै हो हामीले। अनि त्यही नै हो प्रक्रिया, त्यही नै हो, कुनै छोडेको या हटाइएको भन्दा पनि हामी सहमतिमै सबै कुरा गरिरहेछौँ, सहमतिमै काम गर्दैछौँ। त्यही कामले नयाँ चिज, नयाँ सृजना, नयाँ शक्ति, नयाँ पावर आउँछ, त्यही नै हो। अरू कुरा त त्यही हो। मेरो पनि फेरि कस्तो जे हो त्यो बोलिदिने बानी भएको हुनाले जे हो त्यही नै भन्ने हो। अरू त के छ र, लुकाउने कुरै छैन, तनाव लिने कुरै छैन, अगाडि बढ्ने हो, राम्रो चिज गर्ने हो। सबैलाई धेरै धेरै धन्यवाद। यो यात्रा एकदम गजबको भयो, मजा आयो, राम्रो टिम पाएँ, 26 जना। एउटा नाटक गर्दा जसरी मैले टिम पाउँछु मण्डलामा, त्यस्तै यहाँ राम्रो टिम पाएँ, परिवार पाएँ, सधैँ साथ हौसला चाहिरहन्छ, दिने लिने सबै गरिरहन्छ।